बग्यो काली गण्डकी, काली गण्डकी, बल्ल बल्ल दियौ प्रभु नयाँ साथी नयाँ जिन्दगी। तपाईँको स्वर यति राम्रो छ, यति मिठास छ, मैले स्वर हजुरको बयानै गर्न सकिनँ हैन। तपाईँ चाहिँ यो गायन क्षेत्रमा नलागेर किन यो युट्युब च्यानलमा लाग्नुभयो सर?
कतै कुनै ठाउँ छ र चोखो ठाउँ छ र चोखो, अछुत भन्ने जातैले नछोको रुमाल धोको छु। स्वागत छ तपाईँलाई वास्तविक खबर युट्युब च्यानलमा।
धन्यवाद। मेरो नाम चाहिँ विरेन्द्र परियार, मेरो घर चाहिँ चौरजाली नगरपालिका वार्ड नम्बर 14 रुकुम पश्चिम हो सर।
यति बेला सुरुमा चाहिँ तपाईँको गीत सुन्छौँ एउटा।
नसोचेको घटना घटेको, घटना घटेको, म गर्नेको माया झन् बढेको, लौ न के गर्ने, लौ न के गर्ने हो, लौ न के गर्ने, म त दमाईको छोरा हुँ, माया जालमा परी म गर्ने।
एकदमै मिठो गीत गाउनुभयो, परी मगर्नी भन्ने आफैले लेख्नुभयो है?
हजुर, आफैले लेखेको।
एकदमै राम्रो सम्भावना छ। गीत गाउन चाहिँ तपाईँ कहिलेदेखि सुरु गर्नुभयो?
म सानैमा पनि गाउँथेँ सर होइन। सानैमा घाँस दाउरा गर्दा अनि मेलापात पनि गरिन्थ्यो घाँस दाउरा गर्दा।
तपाईँको प्रतिभा आज धेरै सुन्नु छ। अनि रुकुमबाट चाहिँ तपाईँ यहाँ आउनुभएको छ होइन, के को लागि आउनुभएको दाङमा?
म चाहिँ अहिले पढाइको सिलसिलामा भन्नुपर्छ सर।
ए, पढाइ कतिसम्म पुर्याउनु भयो?
म चाहिँ अहिले अमिन पढ्दैछु, टेक्निकल कलेज।
ए, टेक्निकल पढ्दै हुनुहुन्छ है। पढाइ कस्तो छ?
एकदम ठिकै छ, राम्रै छ भन्नुपर्छ।
ठिक छ। अब अर्को गीत सुन्छौँ हामी है, तपाईँले नै सिर्जना गरेको।
पहिलो भेटमै के लाग्यो यस्तो रोग, के लाग्यो यस्तो रोग, जता जान्छु तिम्रै छ मलाई शोक, मनमा पस्यो तिम्रै चित्र, आइजाउ मेरो दिलैको कुनामा, बास दिउँला तिमीलाई मेरो कोमल मुटुभित्र।
तपाईँले शब्द आफै लेख्नुभएको, सङ्गीत पनि तपाईँकै है?
हजुर सर, आफैले सङ्गीत पनि आफ्नै हो, गीत पनि आफ्नै आफैले लेखेको हो।
एकदमै राम्रो छ। तपाईँले यति धेरै मेहनत गर्दै गर्दा यस्तो राम्रो स्वर पनि छ, तर आफ्नो प्रतिभाले स्थान नपाउँदा चाहिँ कतिको दुःख लाग्छ?
दुःख त लाग्छ सर, के गर्ने होइन। आजसम्म मैले यस्तो कुनै पनि युट्युब च्यानलमा यसरी प्रत्यक्ष हजुरसँग कुरा गरे जस्तै कसैसँग कुरा गर्न पाएको थिइनँ। एकदमै खुसी छु आज हजुरसँग यसरी बोलिन पाउँदा एकदम गर्व लागिरहेछ।
अलिअलि डर पनि लागिरहेछ कि छैन?
डर अब पहिलोचोटि अलिअलि डर चाहिँ लागिरहेछ सर।
ए, विशेष गरी तपाईँले कुन गायक मन पराउनुहुन्छ धेरै?
मलाई चाहिँ सबै गायकहरू मनपर्छ होइन। लोकगीत सुने पनि सबै गायकहरूको उत्तिकै एकदम राम्रो गीत लाग्छ, आधुनिक सुने पनि एकदमै सबैको राम्रो लाग्छ। म चाहिँ बढी राजु परियारको गीत सुन्ने गर्छु।
तपाईँले जुन रातको समयमा पनि राजु परियार भालुबाङको महोत्सवमा आउँदाखेरि भेट्न जानुभयो अरे भनेर तपाईँको अग्रज व्यक्तिले भन्दै हुनुहुन्थ्यो, के हो कुरो?
हजुर, भेटेको हुँ राजु परियारलाई। एकदमै कहिले देखेको थिइनँ होइन, सोचेभन्दा एकदम फरक हुनुहुँदो रहेछ।
हजुर,
अति राम्रो स्वर पनि, मान्छेभन्दा यति राम्रो स्वर, म त उहाँको प्रशंसै गर्न सक्दिनँ, यति राम्रो मान्छे। अनि सबैलाई जस्तो आफू त्यति ठुलो मान्छे बनेर पनि हामी जस्तो सानो मान्छेसँग यसरी कुरा गर्नुभयो कि मलाई यति खुसी लाग्यो। मैले आज राजु परियारसित कुरा गर्ने मौका पाएँ भनेर म आफैमा यति खुसी भएँ त्यो दिन, त्यो रात त निन्द्रै लागेन मलाई खुसी भएर।
एकदमै। अनि तपाईँलाई यो मिडियासम्म ल्याउन चाहिँ कसको हात छ, कसले सहयोग गर्नुभयो?
एकजना दाइ हुनुहुन्छ अनि मेरो साथी पनि हुनुहुन्छ, कमल बिसी हुनुहुन्छ होइन। मेरो एउटा अग्रज दाइ हुनुहुन्छ लोकराज भुल अथवा एलबी भुल हुनुहुन्छ। उहाँले एकदमै ठुलो मलाई माथि उठाउनको लागि कैयौँ कोसिस गर्नुभएको छ। म उहाँलाई चाहिँ मनैदेखि सम्झन चाहन्छु।
तपाईँको जुन प्रतिभा अब फस्टाउँदै जानेछ, फुल्दै खुल्दै जानेछ, यो आशा गरौँ। अब अर्को गीत राजु परियारको जुन गाउनुहुन्छ नि तपाईँले एकदम राम्रो, त्यो पनि सुन्छौँ है त।
बाँच्ने आधार केही थिएन मेरो, भाथ्यो मेरो संसार नै अँधेरो, बग्यो काली गण्डकी, काली गण्डकी, बल्ल बल्ल दियौ प्रभु नयाँ साथी नयाँ जिन्दगी। केही थिएन मेरो, भाथ्यो मेरो संसार नै अँधेरो, बग्यो काली गण्डकी, काली गण्डकी, बल्ल बल्ल दियौ प्रभु नयाँ साथी नयाँ जिन्दगी। काली गण्डकी, बल्ल बल्ल दियौ प्रभु नयाँ साथी नयाँ जिन्दगी।
तपाईँको जुन गाउने शैली एकदमै मन पर्यो। सङ्गीत क्लास लिनु भएको छ कि छैन?
अहिलेसम्म लिएको छैन सर। सर म हजुरलाई एउटा कुरा भनौँ?
हजुर।
तपाईँ यति राम्रो गीत गाउनुहुन्छ होइन, तपाईँको स्वर यति राम्रो छ, यति मिठास छ, मैले स्वर हजुरको बयानै गर्न सकिनँ होइन। तपाईँ चाहिँ यो गायन क्षेत्रमा नलागेर किन यो युट्युब च्यानलमा लाग्नुभयो सर?
मेरो आफ्नै बाध्यता होइन, परिस्थितिहरू, समय र परिस्थितिले सोचेको कहिले पनि पुरा हुँदैन, त्यस कारणले गर्दाखेरि पनि हो होइन। बिस्तारै गरौँला गीत सङ्गीतमा पनि, आफ्नो लागि भन्दा पनि अरूको लागि सोच्ने भावनाले होइन, अरूको प्रतिभालाई पनि म जस्तो इच्छा भएका चाहनाहरू जस्तो तपाईँहरू होइन धेरै हुनुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ सोचिरहेको छु मैले होइन। मैले गर्नुपर्ने सहयोग मिडियामा ल्याउने ती त्यस्ता कामहरू गरिरहेको छु, त्यही भएर नै रोकिएको छु बिचमा है।
वाह, तपाईँको सोचलाई मान्छु सर होइन। जस्तो आफ्नो यति राम्रो कला गला भएको मान्छेले आफैले पनि गीत नगाएर जस्तो हामी जस्तो ठाउँ नपाएको मान्छेलाई माथि उठाउने कोसिस गर्नुभएको छ, म तपाईँको विचारलाई मनैदेखि एकदम सम्मान गर्न चाहन्छु सर।
हवस्, एकदम धन्यवाद। अनि बा आमाले के भन्नुहुन्छ घरमा चाहिँ तपाईँले गाइरहँदाखेरि छोरा गायक नै बन्नुपर्छ भन्नुहुन्छ कि अन्य केही जागिर गर्ने के छ तपाईँको चाहना?
त्यो त अब मेरो आमा बाबाले त्यस्तो चाहिँ केही तोक्नु भएको छैन होइन। मेरो इच्छा नै हो, म जोमा भए पनि मेरो सपोर्ट गर्नुहुन्छ, दाइले गर्नुहुन्छ, अनि मेरो आमाले गर्नुहुन्छ, बुबाले गर्नुहुन्छ, सबैले एकदम सपोर्ट गर्नुहुन्छ मलाई होइन। म जे गरे पनि अब तिम्रो इच्छा हो, तिमीले गर न, तिमी जे गर्मा खुसी छौ त्यही नै हाम्रो खुसी हो भन्नुहुन्छ। त्यही भएर मैले जो गर्दा पनि मेरो त्यही खुसी हुनुहुन्छ। अझ दाइहरूले भन्नुहुन्छ राम्रो छ स्वर, गीत रेकर्ड गर्नु पऱ्यो भाइ भन्नुहुन्छ। अनि म चाहिँ अहिले पढिरहेको छु दाइ, पछि सोच्दै गरौँला भनेर त्यस्तो गरेको छैन।
एकदमै। तपाईँले गाउने लोकगीत हो होइन विशेष?
हजुर हजुर सर।
लोकगीतलाई माया गर्नुहुन्छ। तपाईँको जुन रुकुमतिर पनि विशेष गरी लोक, त्यसै गरी टप्पा, यस्तै गीतहरू मात्रै विशेष चल्छ होइन। तपाईँले गीत गाउने क्रममा कहीँ कतै भाग लिने, पुरस्कारहरू जित्ने त्यस्तो गर्नुभएको छ?
हजुर सर, अवश्य पनि। म सानै छँदा विद्यालयमा पनि भाग लिन्थेँ। अनि हाम्रो गाउँघरतिर यो मेला लाग्छ नि होइन, मेलाहरूमा पनि लगभग कैयौँ ठाउँमा भाग लिएको छु। अनि आज यस्तो मेला लाग्दैछ जाउँ न भनेर मलाई पनि मेरो सरहरूले होइन, आज मेरो ठाउँतिर मेला लाग्दैछ बाबु, तिमी जसरी भए पनि जानु पऱ्यो भनेर दोहोरीमा लगभग धेरै पटक जितेको छु। प्रथम भए, कहीँ कहीँ द्वितीय, कहीँ तृतीयसम्म भएको छु।
अब चाहिँ हामी अर्को सुन्छौँ है, मिरमिरेको घाम पुरानो गीत।
टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम, ढाँटे मरिजाम।
एकदमै मिठो गीत गाउनुहुन्छ। अब चाहिँ हामी अन्तिममा छौँ होइन। अन्तिममा अब तपाईँले भन्न मन लागेका कुराहरू भन्न सक्नुहुनेछ है त।
तपाईँ हामी जस्तो मान्छेलाई यहाँसम्म खोज्दै आउनुभयो, त्यसको लागि तपाईँलाई मनैदेखि एकदम आभार प्रकट गर्न चाहन्छु, सम्झन चाहन्छु होइन। अनि मलाई चाहिँ यहाँसम्म सपोर्ट गर्ने मेरो एलबी भुल दाई अनि मेरो साथी कमल सेजवाल अनि सम्पूर्ण वास्तविक खबर हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दहरूलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु।
अन्ताक्षरी थोरै गाउँ है त। ल तपाईँ सुरु गर्नुहोस् अनि त्यसपछि म पनि सपोर्ट गरौँला है त।
त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटाइ हुन्न होला र।
रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु।
छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
रातो रानी फुले झैँ साँझमा तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
रिम्ना दोभाना मन मिल्यो दुवैको देउना जोबाना, मन मिल्यो दुवैको देउना जोबाना।
हस्, एकदमै मिठो गीत गाइदिनु भयो। अन्ताक्षरी पनि हामी थोरै रमाइलो पनि गऱ्यौँ होइन। सबैलाई धन्यवाद, जति पनि वास्तविक खबर हेर्नुहुन्छ उहाँहरूलाई अनि वास्तविक खबरलाई फलो गर्ने सबैलाई धन्यवाद। अनि तपाईँलाई पनि विशेष धन्यवाद, आजको अन्तर्वार्तामा समावेश हुनुभयो। आगामी दिनमा तपाईँको प्रतिभा फल्दै फुल्दै जाओस् भन्ने शुभकामना दिँदै बिदा गर्छु। नमस्कार।
नमस्ते सर।